जय मसीह सबैलाई हुन्छ। हामी सिधै वचनभित्र नै जाउँ होला। तपाईँहरूको बिचमा चाहिँ मैले आज चाहिँ आरामदायी शिविर तोडौँ र यात्रा सुरु गरौँ भन्ने टपिकमा चाहिँ मैले वचन बोल्न गइराखेकी छु। तपाईँहरूले स्क्रिनमा पनि देखिसक्नुभयो, आरामदायी शिविरलाई चाहिँ तोडौँ र यात्रा सुरु गरौँ भनेर शीर्षकमा रहेको छ। साँच्चै नै हामीले यो समयहरूमा चाहिँ हाम्रो आरामदायी शिविरहरूलाई चाहिँ तोड्नुपर्छ र हाम्रो यात्राहरू सुरु गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई भन्न चाहेँ। तपाईँहरूले बाइबल तपाईँहरूसँग छ भने खोल्न सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 1 अध्याय, व्यवस्थाको पुस्तक 1 अध्यायको 6 देखि 7 सम्म हामी त्यहाँ हेर्छौँ। तपाईँहरूले स्क्रिनमा पनि पाइसक्नु भएको छ। यहाँनिर चाहिँ यसरी लेखेको छ, होरेबमा परमप्रभु हाम्रो परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, आराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेवमा र समुद्रका किनारमा, कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्म जाओ। आमेन। साँच्चै नै यस वचनले भन्दछ, हामी चाहिँ यो होरेबको पर्वतमा बसेको धेरै दिन भइसक्यो भनेर चाहिँ त्यहाँनिर इजरायलीहरूलाई भन्दछ। अनि होरेबको पर्वतमा बसेको चाहिँ धेरै दिन भइसक्यो, अब चाहिँ तिमीहरूले चाहिँ शिविरलाई तोडेर आफ्नो यात्राहरू सुरु गर भनेर त्यहाँ विभिन्न ठाउँहरूको नामहरू दिएको छ। अनि विभिन्न ठाउँहरूमा तिमीहरू जाऊ, अब चाहिँ तिमीहरूको यात्राहरूलाई चाहिँ सुरु गर, तिमीहरू यहीँनिर बसेको चाहिँ धेरै दिन भइसक्यो भनेर भन्दछ। यसकारण तपाईँ र मलाई पनि यो वचनले चाहिँ के भन्दछ भने हामी पनि आरामदायी शिविरमा बसेको चाहिँ धेरै दिन भइसक्यो, अनि अब चाहिँ हामीले हाम्रो शिविरहरूलाई चाहिँ तोड्नुपर्छ भनेर आजको वचनले भन्दछ, यो वचन खण्डले भन्दछ। अनि तपाईँ र मलाई यात्राहरू सुरु गर्न, तपाईँ र मेरो शिविरहरू तोड्नको लागि चाहिँ तपाईँ र मलाई पहिला के चाहिन्छ? शक्ति चाहिन्छ। अनि शक्ति चाहिँ प्रेरित 1:8 पद अनुसार चाहिँ पवित्र आत्मा पाइसकेपछि हामीले शक्ति पाउने कुराहरू त्यहाँनिर देखाइएको छ। प्रेरित 1:8 त्यहाँनिर भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ नि, त्यसपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो के हुनेछौ त? साक्षी हुनेछौ। परमेश्वर यसरी भन्नुहुन्छ। यसकारण जब हामीले पवित्र आत्मा पाउनुहुन्छ तब हामीले चाहिँ अभियसली शक्ति पाउनेछौ। यो वचन अनुसार हामी सबैजनाले पवित्र आत्मा पाइसकेका छौँ। यहाँनिर कोही हुनुहुन्छ त यहाँनिर पवित्र आत्मा नपाउनु भएको? कोही हुनुहुन्छ भने हात हल्लाइदिनुहोस् है। हामी सबैजनाले पवित्र आत्मा पाइसकेका छौँ। पवित्र आत्मा पाइसकेका छौँ भने तपाईँ र मसँग अभियसली शक्ति छ। तपाईँ र मैले शक्ति पाइसकेका छौँ। पवित्र आत्मा पाउनु नै हामीले शक्ति पाउनु हो। अनि हामीले शक्ति पाएर चाहिँ त्यहाँनिर एकै ठाउँमा बसिरहेको, यो होरेबको पर्वत जस्तो एउटा पर्वतमै बसिरहेको भनेर चाहिँ त्यहाँनिर भनेको छैन। पवित्र आत्मा पाइसकेपछि चाहिँ तिमीहरू चाहिँ सारा सामरियामा, यहुदियाहरूमा, सबै ठाउँहरूमा र पृथ्वीको अन्तिम छेउसम्म के हुनेछौ त? मेरो साक्षी हुनेछौ भनेर भन्दछ। अनि साक्षी हुनको लागि तपाईँ र म एकै ठाउँमा बसेर त काम रहेन रहेछ। अनि तपाईँ र मैले चाहिँ शिविर चाहिँ तोड्नु आवश्यकता छ। शिविर तोड्नु भनेको चाहिँ हामी एकै ठाउँमा बसिराख्नु होइन। हामीले त्यो जति पनि हामीले बनाइराखेको शिविरहरू, हामी बस्ने आरामदायी ठाउँहरू छ, स्थानहरू छ, त्यो छोड्नु चाहिँ शिविर तोड्नु हो। अनि हामीले चाहिँ मोशाले जस्तो बहाना नगरौँ। मोशाले चाहिँ विभिन्न बहानाहरू गर्छ। मोशाले चाहिँ आफ्नो शिविरहरूलाई तोड्नको लागि चाहिँ विभिन्न बहानाहरू गरेको हामी त्यहाँ पाउँछौँ। मोशाले जस्तो बहाना नगरौँ भनेर भनेको छ। मोशाको बारेमा भन्नु हो भने तपाईँ र मैले मोशाको बारेमा नजानेको कोही पनि छैन होला। मोशा चाहिँ एकदमै नम्र व्यक्ति भनेर म चिन्दछु। उहाँ चाहिँ नम्र, एकदमै लिडर्समा चाहिँ नम्र व्यक्ति भनेर म चिन्दछु। अनि उहाँको बाल्य अवस्थामा हेर्ने हो भने चाहिँ उहाँ मोशा जन्मिने बेलामा चाहिँ त्यहाँनिर त्यो देशमा चाहिँ एउटा के उर्दी ल्याएको थियो भने जन्मेको दिनदेखि चाहिँ 2 वर्ष मुनिको बच्चाहरू सबैजनालाई मारिदिने त्यहाँ फारो राजाले उर्दी ल्याएको थियो। अनि त्यति समयमा चाहिँ मोशाको जन्म भएको हो। हामीले त्यहाँनिर प्रस्थानको पुस्तकमा हेर्छौँ भने चाहिँ त्यो कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि मोशा जन्मेर नील नदीमा बगाउँछ, उसलाई रोक्नु के भन्छ, उसलाई बचाउनु नसकेर आफ्नो आमाले चाहिँ नील नदीमा बगाउँछ। नील नदीमा बगाएपछि फारोको छोरीले भेटाउँछ, फारोको छोरीले लगेर पाल्छ, जवान मानिस बनाउँछ होइन। अनि त्यसपछि जवान भइसकेपछि चाहिँ फेरि त्यहाँनिर आफ्नो दाजुभाइहरूलाई प्रेम गर्छ उसले चाहिँ, हिब्रू जातिलाई चाहिँ उसले प्रेम गरेको हुन्छ। यसकारण हिब्रू जातिलाई चाहिँ एउटा मिस्रीले हिर्काइरहेको देख्दाखेरि मिस्रीलाई चाहिँ उसले मारिदिन्छ। अनि त्यो मारेको कारणले चाहिँ फारोको नजरबाट ऊ भागेर मिद्यान देशमा जान्छ होइन। अनि मिद्यान देशमा गइसकेपछि चाहिँ मिद्यान देशको एउटा इत्रो भन्ने व्यक्तिकोमा गएर उसले भेडा चराउने काम गर्छ। अनि भेडा चराउने काम गर्छ, आफ्नो ससुरा पनि हो उसको। अनि यत्रो आफ्नो ससुराको भेडा चराउने काम गरिराखेको हुन्छ। उसलाई त्यहाँनिर त फारो राजाले पनि भेटाउँदैन, उसलाई आनन्द थियो नि, आनन्द थियो आफ्नो भेडाहरू चराउने। फेरि भेडा मात्र यस्तो पशु हो जो चाहिँ आफ्नो गोठालोलाई छोडेर कहीँ पनि जाँदैन, उसले गोठालोलाई दुःख दिँदैन। अनि भेडा चाहिँ सोझो पशुहरूमध्ये सोझो पनि भनिन्छ। अनि भेडा चराउनुको लागि उसलाई धेरै गाह्रो थिएन त्यहाँनिर हामीले हेर्छौँ भनेदेखि। अनि त्यस कारणले चाहिँ मोशा चाहिँ त्यहाँनिर आफ्नो ससुराकोमा भेडा चराएर बसिरहेको थियो। यदि मोशा चाहिँ त्यहाँनिर आफ्नो ससुराको भेडा चराउनको लागि त्यहाँ बसिरहेको थियो, यदि ऊ त्यहाँनिर आराम हुने थिएन भने नि उसले आफ्नो ससुराको भेडा उहिले जिम्मा लगाएर हिँड्थ्यो होला। तर मोशाले चाहिँ आफ्नो ससुराको भेडा चराएर सेवा गरिरहेका थिए, आरामदायी थियो उसलाई। तर एक दिनको कुरा हो, परमेश्वरले चाहिँ आफ्नो हिब्रू जातिलाई मोशाले प्रेम गरेको कुरा, त्यो आफ्नो जातिप्रतिको प्रेमिलो हृदय चाहिँ परमेश्वरले मोशाको देख्नुभयो। त्यसपछि परमेश्वरले चाहिँ मोशालाई बोलाउनु भयो। यहाँ प्रस्थान 11 भन्दा माथि नै हामीले हेर्छौँ भने चाहिँ त्यो कुरा पाउँछ। तिमीले चाहिँ आफ्नो दाजुभाइहरूलाई चाहिँ के गर्नुपर्छ, फर्काएर ल्याउनुपर्छ अब इजरायलीहरूलाई चाहिँ, किनभने मिस्रीहरूले चाहिँ त्यहाँ सताइरहेको छ नि त, त्यहाँ मिश्र देशमा त दासत्वमा परेको छ नि त आफ्नो दाजुभाइहरूलाई, अब तिमीले छुट्याएर ल्याउनुपर्छ भन्दाखेरि प्रस्थान 3:11 चाहिँ उसले भन्छ, इजरायली जातिहरूलाई चाहिँ छुट्याएर ल्याउने, मिश्रबाट छुट्याएर ल्याउने म को हुँ र भनेर भन्छ क्या। मोशाले चाहिँ यस्तो बहानाहरू बनाउँछ। त्यहाँनिर हामीले हेर्दै जान्छौँ भनेदेखि मोशाले आफ्नो बहानाहरू बनाइरहेको हामी देख्छौँ। म को हुँ र भनेर भन्दछ। परमेश्वरले चाहिँ उसलाई चाहिँ आफ्नो दाजुभाइहरूलाई प्रेम गरेको कारणले चाहिँ भनेको होइन। अब आफ्नो दाजुभाइहरूलाई चाहिँ तिमीले अब त्यो दासत्वबाट छुट्याएर ल्याउनुपर्छ भन्छ। तर मोशाले चाहिँ म कोही पनि होइन त्यो छुट्याएर ल्याउनको लागि भनेर यहाँनिर उसलाई त ऊ जानुलाई डराइराखेको हुन्छ नि त। त्यही भएर उसले चाहिँ अब म को हुँ र, म त्यो जातिहरूलाई छुट्याएर ल्याउन, मेरो दाजुभाइहरूलाई छुट्याएर ल्याउन म को हुँ र भनेर उसले त्यहाँनिर प्रति प्रश्न गर्छ परमेश्वरलाई। अनि उसले प्रस्थानको पुस्तक 4:10-13 त्यहाँनिर हामीले हेर्छौँ भने चाहिँ मोशाले त्यसपछि पनि बहानाहरू गर्दै गरेको, कन्टिन्यू बहानाहरू गर्दै गरेको हामी त्यहाँ पाउँछौँ। अब फेरि अर्को दोस्रो बहाना चाहिँ के गर्छ भने मोशाले चाहिँ, प्रभु बोल्नमा म उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु भनेर भन्छ। ऊ चाहिँ ढिलो, अब एकदम ढिला गर्छ, उसले बोल्नुलाई पनि एकदम उसको आवाजहरू चाहिँ ढिलो आउँथ्यो। अनि ऊ सिपालु छैन, म सबै जान्ने मान्छे जस्तो अलिक बोल्न सक्ने, फारोको राजाको सामु गएर बोल्न सक्ने म सिपालु चाहिँ छैन, न पहिला थिएँ न अहिले परमेश्वरले मलाई जान भनेपछि चाहिँ म सिपालु छु भनेर उसले फेरि अर्को बहाना गर्छ। तर पनि परमप्रभुले तिनलाई भन्नुहुन्छ, मानिसको मुख कसले बनायो? तिमी मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? परमप्रभुले यसरी मोशालाई भन्नुहुन्छ। त्यसो भन्दा पनि मोशाले चाहिँ कुरै विश्वास गर्दैन, परमेश्वरलाई विश्वासै नगरे जस्तो बहाना, अझै बहानाहरू थप्दै जान्छ। त्यहाँ तल भन्छ, अब जा तँलाई बोल्न सहायता गर्नेछु, तैँले के के बोल्नु पर्ने हो सो सिकाउनेछु भनेर परमप्रभुले यति आड भरोसा उसलाई दिँदाखेरि पनि उसले चाहिँ अझ के भन्छ, बिन्ती छ अरू कसैलाई नै पठाउनुहोस् भनेर भन्दैछ। अझै पनि कसैलाई पठाउनुहोस् भन्छ, म तँ भित्र तँद्वारा भइकन बोल्नेछु, त त्यहाँ गएर जाने एउटा माध्यम मात्रै हो भनेर यस्तो साहसहरू परमप्रभुले दिनु हुँदाखेरि पनि मोशा चाहिँ के भन्छ, बिन्ती छ अरू कसैलाई पठाउनुहोस् भनेर बहानाहरू गर्दैछ। यो खण्ड मैले तपाईँलाई किन भनेको भन्दाखेरि आज कतिचोटि हामीहरू पनि बहानाहरू गरिराखेका हुन्छौँ।
हो। आज आराधना सेवाको लिड गरिदिनुहोस् भन्दाखेरि के हुन्छ, ऊ दिनभरि फ्री नै हुन्छ, दिनभरि उसको केही पनि काम हुँदैन, कोठाभित्रै बसिरहेको छ। तर के भन्छ, हामीले चाहिँ फोन गरेर पास्टर बाबु आज म कस्तो बिजी छु, अथवा मण्डलीको लिडर्सहरूलाई कसैलाई म कस्तो बिजी छु आज चाहिँ म भ्याउँदिनँ भनेर ऊ सङ्गतिमै आउँदैन क्या। अझ ऊ फ्री हुन्छ तर सङ्गतिमै आउँदैन। कारण के थियो, उसलाई लिड गर्नुको लागि जिम्मेवारी दिँदै थियो, तर ऊ चाहिँ के जिम्मेवारीदेखि के हुँदैछ, भाग्दैछ। हामी दिनभरि फ्री हुन्छ, हाम्रो के कुनै पनि काम हुँदैन, तर पनि सेवामा उपस्थित हुनलाई हामीलाई मन पर्दैन, हामीलाई हत्तपत्त जिम्मेवारी लिइहाल्न मन पर्दैन। जसरी अनि बहानाहरू बनाउन थाल्छौँ मोशाले जस्तै कतिचोटि हामी बहानाहरू बनाउन थाल्छौँ, हाम्रो शिविरहरूलाई तोड्नै चाहँदैनौँ हामी है। अनि कतिचोटि भेटीको प्रार्थना गर्न दिइराखेका हुन्छौँ, वचनको निम्ति प्रार्थना गर्न दिइराखेका हुन्छौँ है, अनि हामी अर्को बहाना खोज्न थाल्छौँ है। म त यत्रो विधि मान्छेहरूको बिचमा गएर मैले प्रार्थना गर्दाखेरि सबैले सुनेर एउटा मिस्टेक भयो भने कति हाँस्छ होला मान्छेहरू मलाई देखेर है। अनि त्यो कुराहरू हामी ल्याउन थाल्छौँ क्या घरिघरि। अनि अरू कसैलाई दिनुहोस्, सबैभन्दा सजिलो चाहिँ अरू कसैलाई दिनुहोस्, म सक्दिनँ भन्ने खालको बहाना चाहिँ हामी खोजिहाल्छौँ है। अब व्यस्तताकै कारणले हुने हो त त्यो त अब आफ्नो ठाउँमा छ, तर कतिचोटि चाहिँ हामीलाई लाज लागेकै कारण, अरूले उडाउँछ भनेकै कारणले चाहिँ हामीले बहानाहरू खोज्न थाल्छ है। वचनको निम्ति प्रार्थना गरिदिनुहोस् तपाईँले भने अब वर्षौँ भइसकेको हुन्छ विश्वासमा आएको, ऊ प्रभुमा आएको चाहिँ प्रभुलाई विश्वास गर्न थालेको, मण्डली जान थालेको 15 वर्ष, 10 वर्ष, 25 वर्ष है, कति वर्ष भइसकेको हुन्छ, तर पनि उसलाई खानाको निम्ति प्रार्थना गर्न अगुवाई दियो भने म गर्दिनँ गर्दिनँ, मलाई डर लाग्छ। हाम्रो फ्यामिली मात्र छ भने अझ गर्छ, हामी सानो छोरी भने पनि गर्छ, एकजना व्यक्ति बाहिरको व्यक्ति आओस् न अनि त्यसपछि म गर्दिनँ म गर्दिनँ है भनेर हामी बहानाहरू खोज्न थालिहाल्छौँ। अनि त्यसकारण परमप्रभु भन्नुहुन्छ तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो, अब चाहिँ तिमीहरूले के गर्नुपर्छ, आफ्नो शिविरलाई तोड्नुपर्छ। आमेन। अनि आज हामीले कतिचोटि बहानाको शिविरहरू बनाइराखेका हुन्छौँ, जबरजस्ती बहानाहरू बनाइराखेका हुन्छौँ। अनि बहानाको शिविरहरू हामीले तोड्नुपर्छ। यो समयहरूमा चाहिँ हामीले बहानाको शिविरहरूलाई तोड्नुपर्छ, लाजको शिविरहरूलाई तोड्नुपर्छ, डरको शिविरहरूलाई चाहिँ तोड्नुपर्छ। तर मोशाले जस्तो बहानाहरू हामी नगरौँ। मोशाले बहानै बहाना गरे। त्यहाँ तल अझ हामीले 14 पदमा हेर्छौँ भने परमप्रभुको क्रोध चाहिँ मोशा प्रति उठ्यो भनेर भन्छ। परमप्रभुको क्रोध आउने बेलासम्म मोशाले बहाना गरिरहे, बहाना गरिरहे। त्यसपछि बल्ल उसले स्वीकार गरेको छ त्यहाँ जानुको लागि हो। हामीले प्रस्थानको पुस्तक पुरा तपाईँहरूले पढ्नुभयो भने तपाईँले त्यो कुराहरू सबै कुरा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँनिर मोशाले कति बहाना गरे, मोशाले के के कामहरू गरे भन्ने कुरा सबै प्रस्थानको पुस्तकमा देखाइएको छ। अनि हामीले पनि त्यस्तै कतिचोटि बहानाहरू गर्छौँ गर्छौँ अनि अन्तिममा स्वीकार गर्नु नै छ भने त पहिल्यै स्वीकार गर्नु नि, किन हामीले अन्तिममा गर्ने बहाना बहाना गरिराख्ने होइन? हामीले शिविर तोड्नु नै छ भने किन हामी बहाना खोज्ने? हामीले शिविर चाहिँ तोड्नु चाहिँ किन पर्छ त? अब शिविर किन तोड्नुपर्छ? मोशाले त्यहाँनिर हेर्नुहोस् त, शिविरलाई अन्तिममा तोडे, अन्तिममा उसले शिविरलाई तोडेर बाहिर निस्के, त्यहाँबाट बाहिर गए। अब शिविर तोडेर पनि यात्रा सजिलो छ भन्न चाहिँ म सक्दिनँ, यात्रा गाह्रो छ, तर पनि उसले शिविरलाई तोडेर बाहिर निस्के। अब शिविरलाई चाहिँ हामीले किन तोड्ने त? किन तोड्नु आवश्यकता छ? शिविर तोड्नु चाहिँ किन जरुरत छ भन्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो मेरो गवाईलाई भन्न चाहन्छु। शिविरलाई किन तोड्ने भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले परमेश्वरबाटको विजय, परमेश्वरबाटको छुटकारालाई हामीले प्राप्त गर्नु हो भने नि हामीले आरामदायी शिविरहरूलाई चाहिँ तोड्नै पर्छ। हामीले आरामदायी शिविरहरूलाई तोड्नै पर्छ हो। म तपाईँहरूलाई सानो कुरा मैले आफ्नो जीवन गवाईबाट केही कुरा भन्न चाहेँ। म सानैदेखि चर्चमा आउँथेँ, अस्ति नै मैले भने, अनि जहिले पनि म चाहिँ पछाडि बस्थेँ। म सानैदेखि बालसङ्गति जान्थेँ, अनि बालसङ्गतिमा हाम्रो 25 जना 20 जना त्यस्तै बालबालिकाहरू हुन्थ्यो हामी सहित गरेर। अनि म जहिले पनि पछाडि बस्थेँ। मलाई चाहिँ सबैभन्दा बढी लाज लाग्ने व्यक्ति हो क्या म। अनि पछाडि बस्ने, अनि किन पछाडि बस्ने भन्दाखेरि चाहिँ नि म्यामले चाहिँ अगाडिदेखि पालैसँग एकजना अगाडि जाने अनि एक्सनसँग गर्ने, अनि त्यसपछि अरूलाई देखाउने, अनि फेरि उसको पालो सकिन्छ अर्को आउने, त्यस्तो गर्ने थियो। अनि मेरो पालो अगाडिदेखि सुरु भएपछि त लास्टमा आउँथ्यो। अनि 25 जना नानीहरू छ भने त नि हामीलाई त लगभग झन्डै 1.5 घन्टा लाग्थ्यो अब त्यो गर्नलाई होइन। अनि कथाहरू भन्दा सबै गर्दाखेरि हाम्रो पालो लगभग लास्ट लास्टमा आउँथ्यो क्या पछाडि बस्नेहरूको। अनि म चाहिँ मेरो ध्यान चाहिँ जहिले पनि आराधना सेवापट्टि हुन्थ्यो, किनभने आराधना सेवा र बालसङ्गति सँगैसँगै थियो। अनि आराधना सेवामा चाहिँ वचन अन्तिम भइसकेपछि चाहिँ अन्तिममा चाहिँ एउटा गीत गाउँथ्यो। अनि गीत गाइसकेपछि अन्तिम आशिषको प्रार्थना गर्ने बेला हामीलाई पनि म्यामले अब हामी पनि आशिषको प्रार्थना गरौँ अनि छुटौँ भन्नुहुन्थ्यो क्या। अनि कहिले त्यो गीत बज्ला है, त्यो कहिले त्यो गीत गाइएला, अनि मेरो पालो चाहिँ नआओस् भनेर म पछाडि बसेर ध्यान चाहिँ आराधना सेवापट्टि गर्थेँ क्या।
मेरो पालो चाहिँ नआइदिए हुन्थ्यो, मेरो पालो चाहिँ नभइदिए हुन्थ्यो भनेर यस्तो म चाहिँ पुरा के अब मेरो पालो नआओस् नआओस् भनेर म त अब हुन्छ नि एउटा डरले लाजले कालो निलो भएर पछाडि बसिरहेको हुन्थेँ क्या। अनि कहाँको कहिले सकिनु नि, उहाँ आराधना सेवा सकिनुभन्दा अगाडि मेरो पालो आइसक्थ्यो क्या। अनि मेरो पालो आएर अगाडि जानु पर्थ्यो, अनि अगाडि गएर गीत गाउने, जहिले पनि अरू गीत गायो भने त अब मिस्टेक होला है, अब अरू गीतमा एक्सनसँग बिर्सेला। मेरो जहिले पनि जीवन दिने नदी भन्ने एउटा गीत थियो, त्यही गीत हुन्थ्यो। मैले जहिले रोज्नु पऱ्यो पनि त्यही गीत रोज्ने, त्यो चाहिँ मलाई अलिक कन्फिडेन्ट साथ आउँथ्यो, अरू गीतहरू चाहिँ मलाई आउँदैन थियो त्यति धेरै। अनि जहिले पनि म चाहिँ जीवन दिने नदीमै एक्सनसँग गरिरहेको हुन्थ्यो। अनि म्यामले म अगाडि जानु बित्तिकै थाहा पाउनुहुन्थ्यो कि उसको जीवन दिने नदी हो भनेर क्या। अरू गीतहरू पनि छ नि, सानो चरा छ, निलो आकाशमा भन्ने छ, अरू गीतहरू चाहिँ कहिले गाउने थिएन, जहिले पनि जीवन दिने नदी, किनभने त्यसमा चाहिँ म कन्फिडेन्ट थिएँ नि त। सकेसम्म पालै नआओस् भन्ने होइन, अनि पालो आइहाल्यो भने पनि त्यही एउटा गीत गाउने अगाडि गएर। अनि कहिले जहिले पनि मेरो पालो चाहिँ फेरि कहिले नआएको भन्ने चाहिँ दिनै हुन्थेन, तर मेरो ध्यान चाहिँ जहिले पनि म पालो आउनुभन्दा अगाडि नै सङ्गति सकियोस् भन्ने हुन्थ्यो। अनि यो चाहिँ के भन्दाखेरि हामीलाई लाजले चाहिँ हामीलाई बसमा पार्यो। जब हामीले शिविर तोड्दैनौँ भने त्यो शिविरले त्यो जुन आरामदायी स्थानहरूले चाहिँ हामीलाई बसमा पार्न खोज्छ, हामीलाई उनीहरूको दास बनाउन खोज्छ। तर हामीले दास, अरूको दास हुनुभन्दा त हामीलाई स्वतन्त्र हुनु नै जाति छ नि, होइन र? हामीलाई कसैलाई दास भएको मनपर्छ त? पर्दैन नि। हामीलाई लाजको दास हुनसक्छ, हामी डरको दासहरू हुनसक्छ, हामीलाई दास बन्नु चाहिँ कसैलाई पनि मन पर्दैन। परमेश्वरलाई पनि हामी दास भएको मन पर्दैन। त्यसकारण त इजरायलीहरूलाई चाहिँ दासत्वबाट छुट्याउनको लागि मोशालाई पठाउनु भयो, होइन? हामीलाई दास बनेर बस्छन् भन्ने चाहिँ परमेश्वरको पनि इच्छा होइन र तपाईँ र मलाई पनि मन पर्दैन। यसकारण चाहिँ हामीले शिविरहरू चाहिँ तोड्नै पर्छ। अनि जब मैले त्यति बेलादेखि नै लाजको शिविरहरू तोड्दै तोड्दै आएँ नि, अनि त्यसपछि आराधना सेवाहरूमा यता जोइन हुन थालेँ, म बालसङ्गति जानु छोडेँ। त्यसपछि पछि अन्तिममा गएर त म त्यो बालसङ्गतिको टिचर म भएँ। अनि त्यसपछि मैले आफ्नो अनुभव बताएर चाहिँ के गरेँ भने नि, अब बालबालिकाहरूको पनि लाजहरूलाई मैले हटाउनु पर्छ। अनि लजाउने नानीहरू चाहिँ जहिले पनि, बाबुहरू चाहिँ जहिले पनि पछाडि बस्छ भन्ने मलाई थाहा भयो नि त, किनभने म पछाडि बसेको थियो। अनि मैले चाहिँ अगाडिबाट सुरु नगरिकन पछाडिबाट सुरु गरेँ, किनभने उनीहरूको लाज र उनीहरू लाजको दासत्वमा परुन् भन्ने मेरो पनि इच्छा होइन, उनीहरूले लाजलाई बिस्तारै हटाउन् भन्ने इच्छा हो। अनि परमप्रभु पनि यस्तै चाहनुहुन्छ। तपाईँ र मलाई जबसम्म लाज हुन्छ नि, परमप्रभुले चाहिँ जानको निम्ति कर गर्नु नै हुन्छ। तपाईँ र मलाई जब हामीलाई एउटा सेवामा गर्नको लागि हामीलाई लाज डरहरू हुन्छ भने नि, एउटा सेवामा सङ्गतिमा प्रार्थना गर्नु, प्रार्थनाको अगुवाई गर्नु डर हुन्छ भने नि, परमेश्वरले फेरि त्यहीँ प्रार्थना गर्नको लागि तपाईँलाई भनिराख्नुहुन्छ जबसम्म तपाईँले गर्नुहुन्न। परमप्रभु पनि त्यो लाज र डरको दासत्वमा परुन् मेरो छोराछोरी भन्ने चाहिँ परमेश्वरले कहिले चाहनुहुन्न। आमेन। अनि के आज हामीले चाहिँ त्यो शिविर नतोड्ने त? अनि किन तोड्नुपर्छ भन्ने विषयमा तपाईँहरू प्रश्न भइसक्नुभयो होला। अझै पनि म तपाईँहरूलाई भन्छु दाउद राजाको विषयमा। दाउद राजाको विषयमा हामी सबैजनाले दाउद राजालाई चिन्छौँ। दाउद राजालाई पनि ऊ आफ्नो बुवाको भेडा चराएर बस्थ्यो। अनि भेडा चराउने ठाउँमा उसलाई आनन्दै थियो, आफ्नो बुवाको भेडाहरू चराएर आरामसाथ फर्किने। अघि नै मैले भने भेडा यस्तो आरामदायी पशु हो, उसले चाहिँ आफ्नो गोठालालाई छोडेर, आफ्नो मालिकलाई छोडेर कहीँ पनि जाँदैन। अनि यसकारण दाउद राजा पनि भेडा गोठालै थियो। अनि भेडा गोठाला आफ्नो बुवाको भेडाहरू चराउनलाई आनन्द थियो उसलाई, आफ्नो बुवाको भेडाहरू चराइकन ऊ बस्थ्यो, उसलाई आराम थियो नि। किन आराम थिएन होइन? बुवाको भेडा जङ्गलमा लग्यो, आफ्नै वरिपरि चरिहाल्छ भेडा। अनि त्यसपछि बेलुका साँझ पर्यो, भेडी गोठहरूमा ल्याएर बाँधिदियो होइन। अब अझ भेडी गोठहरूमा बाँध्दा पनि बाँध्दैन, थुनिदियो, थुन्यो अनि खोल्ने सजिलो हुन्छ। भेडा चराउनु त्यति गाह्रो हुँदैन जति बाख्रा चराउन गाह्रो हुन्छ नि। बाख्रा धेरै हिँड्छ तर भेडा धेरै हिँड्दैन। अनि आराम थियो उसलाई, अरू केही पनि गर्नु पर्दैन थियो, घरको अरू कामहरू केही गर्नु पर्दैन थियो। तर उसको दाजुभाइहरू चाहिँ के गर्थे, उसको दाजुभाइहरू त शक्तिशाली थियो, पावरफुल थियो भन्छ, उनीहरू सेना थियो, राजाको सेनाहरू बनेर लडाइँ गर्न जान्थ्यो। तर के थियो, दाउदलाई त त्यो लडाइँ गर्न जानु पनि पर्दैन थियो, भेडाहरू चराउने, आरामले घरमा ल्याउने, बस्ने, बस आरामदायी शिविरमा ऊ बसेको थियो, आरामदायी स्थानहरूमा बसेको थियो। तर नि दाउद त्यही मात्रै बसेको भए आज हामीले दाउदको बारेमा यसरी चर्चा गर्नु पाउने थिएनौँ होला, पक्कै पनि पाउने थिएन। भेडा गोठालोको बारेमा कसले चर्चा गर्छ त? तर दाउद भेडा गोठालो मात्र नभएर एउटा विजयी राजा पनि हो। विजयी राजाको बारेमा हामीले चिन्छौँ। ऊ चाहिँ परमेश्वरको आराधना गर्ने आराधक पनि हो होइन। अब उसको आराधनाको विषयमा यति धेरै चर्चा हुने थिएन होला, ऊ विजयी नभइदिएको भए सायद होइन।
अनि ऊ विजयी राजा हो। जब ऊ एक दिन चाहिँ उसले साहस गर्यो नि, आफ्नो शिविरलाई तोड्ने साहस गर्यो, ऊ चाहिँ त्यहाँबाट आफ्नो दाजुभाइहरूलाई भेट्नको लागि दाजुभाइहरूलाई सामानहरू लिएर जाँदै थियो। हामीले पहिलो शमूएलको पुस्तक 17 अध्यायमा हामीले हेर्छौँ भने त्यही कुराहरू हामी त्यहाँ पाउँछौँ होइन। अनि त्यहाँनिर चाहिँ आफ्नो दाजुभाइहरूलाई भेट्नको लागि जाँदै गर्दा त्यहाँनिर चाहिँ एकदमै पलिस्तीहरूले सताइरहेको उसले देख्छ, आफ्नो दाजुभाइहरूलाई दुःख दिइरहेको, आफ्नो जातिहरूलाई दुःख दिइरहेको उसले देख्छ। अनि त्यसपछि उसले साहस गरेर भन्छ, साहस गरेर भन्दछ त्यहाँनिर पहिलो शमूएल 17:32 भन्छ, दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। आमेन। त्यस पलिस्तीसँग लड्नेछु है। त्यहाँनिर गोलियात भन्ने व्यक्ति छ। गोलियात चाहिँ एकदमै पावरफुल व्यक्ति, ऊ चाहिँ एकदमै अब लडाइँको बारेमा अनुभव भएको व्यक्ति, एकदमै तालिम प्राप्त व्यक्ति, एकदमै उसँग अब शत्रुको गोलीहरू कसरी छल्ने, शत्रुले भाला हान्यो भने कसरी छल्ने भन्ने कुराहरू सबै कुरा ऊ तालिम प्राप्त थिए। तर दाउद के थियो त? एउटा भेडा गोठालो मात्रै। उसको अनुभवलाई हेर्ने हो भने नि उसको अनुभव चाहिँ के थियो? भेडा बाख्रालाई आफ्नो भेडालाई चाहिँ सिंहले अथवा भालुले एट्र्याक्ट गर्यो भने भालुलाई मार्ने, भालुलाई कसरी मार्ने भन्ने मात्रै उसलाई अनुभव थियो। मान्छेसँग सामना कसरी गर्ने त, अब उताबाट भाला आयो भने म कसरी छल्ने त भन्ने तालिम त थिएन नि त। दाउदसँग त त्यस्तो कुनै पनि तालिमहरू थिएन। तर पनि उसले चाहिँ के गर्यो त्यहाँनिर? साहस गरे। के भन्छ त्यहाँनिर? म गएर त्यस पलिस्तीसँग लड्नेछु, अब तपाईँहरू चाहिँ त्यो पलिस्तीको कारण चाहिँ हताश नहुनुहोस् भन्छ क्या। हताश हुनु पनि कोही पनि हताश नहुन् है। हताश भएको देखे, निराश भएको देख्यो नि जहिले पनि पलिस्तीहरूले चाहिँ लडाइँ गर्नको लागि बोलाएको बोलाएकै गर्थ्यो। अब तिनीहरूसँग त फेरि गोलियात जस्तो व्यक्ति थिए, एकदमै पावरफुल, एकदमै अनुभवी व्यक्ति थिए। अनि उनीहरू त डराएको थियो उनीहरूको जातिहरू त होइन। अनि कोही पनि हताश नहोस् भनेर भन्छ नि त। म नै गएर त्यहाँनिर त्यस पलिस्तीहरूसँग लड्नेछु भनेर उसले एउटा साहस गर्छ। अनि त्यो साहसलाई चाहिँ परमप्रभुले देख्नुहुन्छ, आफ्नो जातिहरूलाई प्रेम गरेको र आफ्नो जातिहरूको लागि खातिर त्यो व्यक्तिसँग लड्ने साहस गरेको देख्नुहुन्छ परमप्रभुले। अनि उसले अझ भन्छ, परमप्रभुको नाउँमा ऊ खडा भएको थियो, उसँग कुनै पनि तालिमहरू थिएन। त्यहाँ अझ त्यो तलतिर हामीले हेर्छौँ, त्यो शमूएलको पुस्तक 17 अध्यायलाई हामीले हेर्छौँ भने उसलाई चाहिँ साउल राजाले लबेदाहरू लगाइदिए, राजाको राजकीय पोसाकहरू त्यहाँनिर लडाइँमा जानको लागि विभिन्न पोसाकहरू पहिराइदिए। तर उसले के भने, यो सबै लगाउने बानी छैन, अब म चाहिँ यो नलगाइकन म जीवित परमेश्वरको नाउँमा जान्छु भनेर उसले जीवित परमेश्वरको नाउँमा 5वटा पत्थरहरू बोकेर ऊ गएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अब यहाँनिरबाट मैले तपाईँलाई के चाहिँ भन्नु चाहेको भने नि, हामीलाई शिविर तोड्नको लागि कुनै तालिम नै चाहिन्छ भन्ने होइन, शिविर तोड्नको लागि हामीलाई कुनै अनुभव नै चाहिन्छ भन्ने होइन। जीवित परमेश्वरको नाउँ नै हाम्रो निम्ति काफी छ। आमेन। आज तपाईँ र मैले शिविरलाई तोड्न चाहन्छौँ भने नि, शिविरलाई चाहिँ तोडेर परमेश्वरको निम्ति यात्राहरू सुरु गर्न चाहन्छौँ भने नि, तपाईँ र मलाई कुनै आवश्यक, कुनै तालिम अनि कुनै उहरू चाहिँदैन। तपाईँ र मलाई कुनै अनुभवहरू पनि चाहिँदैन। तपाईँ र मलाई चाहिँ जीवित परमेश्वरको नाउँ नै काफी हुन्छ। आमेन। आज जीवित परमेश्वरको नाउँमा दाउदले गोलियातलाई ढालेका हुन्। आमेन। दाउदले गोलियातमाथि विजय पाएका हुन् जीवित परमेश्वरको नाउँमा। हेर्नुहोस् त, उसले यदि लबेदाहरू लगाएर गएको भए, त्यो लडाइँको पोसाकहरू पहिरेर गएको भए, उसलाई न त्यो पोसाक सम्हाल्न आउँछ, न त्यो सामानहरू युज गर्न आउँछ, केही पनि गर्नु आउँदैन। उसलाई गनहरू चलाउन नि आउँदैन, केही पनि गर्नु आउँदैन। उसलाई मात्र घुइँचोमा ढुङ्गा हानेर हान्न मात्रै आउँछ। तर पनि तपाईँसँग जे छ त्यही कुरामा परमेश्वरले सहायता गर्नुहुन्छ। तर जीवित परमेश्वरको नाउँमा चाहिँ हामी खडा हुनुपर्छ। आमेन। आज गोलियात जीवित परमेश्वरको नाउँमा भइदिएको भए सायद त्यहाँ विजय नहुनु नि सक्थ्यो होला। तर गोलियात त आफ्नो पावरमा, आफ्नो अनुभवमा ऊ विश्वस्त थिए। तर आज हामी आफ्नो पावर र आफ्नो अनुभवहरूलाई लिएर आउँछौँ भने चाहिँ हामी निश्चय नै शिविरलाई तोड्न सक्दैन। तर जीवित परमेश्वरको नाममा जब हामी खडा हुन्छौँ नि, हामीले चाहिँ शिविरहरूलाई तोड्न सक्छौँ। आमेन। हामी त्यो सबै शिविरहरूमाथि विजय हुन सक्छ। लाजको शिविरमाथि, डरको शिविरमाथि, सबै शिविरहरूमाथि हामी विजय हुन सक्छौँ। आमेन। अनि यदि हामी विजयलाई चाहिँ हामीले प्राप्त गर्नु हो भने, छुटकारालाई हामीले प्राप्त गर्नु हो भने चाहिँ, परमेश्वरसँगको त्यो सबै कुराहरू लिनु हो भने चाहिँ हामीले आरामदायी शिविरहरूलाई चाहिँ तोड्नै पर्छ। त्यो आरामदायी शिविरहरूसँग तोडेर अनि त्यो विजयमा जाने साहस चाहिँ हामीले गर्नै पर्छ, जसरी दाउदले गरेका थिए। हेर्नुहोस् त, दाउदले चाहिँ त्यहाँनिर आफ्नो बुवाको घरमा बसेर भेडा मात्रै चराएर बसेको भए, ए दाजुभाइहरूले लडाइँ गरे नि गरोस्, जातिहरू डराए पनि डराओस्, हताश भए नै होस्, मलाई त के मतलब, म भेडा मात्रै चराएर बस्ने न हो, म भेडा गोठालो न हो भनेर बसेको भएदेखि नि आज विजय निश्चय नै हुने थिएन। तर जीवित परमेश्वरको नाउँमा चाहिँ ऊ भेला खडा भएर गए अनि उसले चाहिँ पलिस्तीहरूसँग म गएर लड्नेछु भनेर एउटा साहस देखाए। त्यो साहसको कारणले चाहिँ साउल राजाले चाहिँ उसलाई विश्वास गर्नु सक्यो। आज हामीले साहस देखाउँछौँ भने नि परमेश्वरले तपाईँ र मलाई चाहिँ परमेश्वरले पत्याउनुहुन्छ, परमेश्वरले पनि विश्वास गर्नुहुन्छ तपाईँ र मलाई। तपाईँ र मेरो साहसलाई देखेर नि परमेश्वरले त्यो विजय हाम्रो हातमा दिनुहुन्छ जब हामी परमेश्वरको नाउँमा साहस गर्छौँ भनेदेखि। आमेन। अनि हामीले शिविरहरूलाई चाहिँ यसरी तोड्न सक्छौँ। हामीले लाजहरूलाई हटाउने, डरहरूलाई हटाउने, हर प्रकारको बहानाहरूको शिविरलाई हामी तोड्नको लागि चाहिँ हामीले साहस गर्नुपर्छ। सबैभन्दा पहिला साहस गर्छौँ भने नि परमेश्वरको नाउँमा, जीवित परमेश्वरको नाउँमा साहस गर्छौँ भने नि हामीले त्यो विजयहरू हामीले प्राप्त गर्न सक्छै सक्छ। आमेन। आज दाउदले सकेको छ, हेर्नुहोस् दाउदको जीवनमा है, दाउदले त गोलियत जस्तो यत्रो पावरफुल व्यक्तिलाई ढाल्न सकेको छ नि। आज जत्रो सुकै व्यक्तिहरू, जत्रो सुकै पावरहरू हाम्रो सामु आए पनि हामी जीवित परमेश्वरको नाउँमा हामी खडा हुन्छ भने हामीले सबै कुरा गर्न सक्छौँ। अब यहाँनिर चाहिँ प्रेरित 1:8 चाहिँ के भन्छ भनेदेखि जब तिमीहरूले शक्ति पाउनेछौ तिमीहरू त्यहीँनिर मात्र, त्यही शिविरमा मात्रै बस्नेछौ भनेर भनेको छैन। अनि व्यवस्था 1:6 र 7 पनि त्यही भन्छ, तपाईँ र मैले चाहिँ शिविरलाई तोडा मात्र भनेको छैन, अब शिविर तोडेर तिमीहरूको यात्रा सुरु गर भन्छ। अनि प्रेरितको पुस्तकमा पनि त्यही भन्छ कि तिमीहरू चाहिँ पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्छ। हेर्नुहोस्, अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी शिविर तोडेर यहीँनिर मात्र बस्ने होइन। शिविर लाज, अब बल्ल बल्ल लाज हटायो, लाजको शिविरलाई हामीले तोडेर लाज हटायो, बल्ल बल्ल डर हटायो, डर हटाएर त ओ म निडर भएँ भनेर के छाती फुलाएर घमण्ड गरेर हामी यहीँ बस्छौँ त? हामी बस्ने होइन। निश्चय नै परमप्रभुले चाहिँ के भन्नुहुन्छ, तिमीहरूको यात्रा सुरु गर, यात्रा सुरु गर। मत्तीको पुस्तकमा तपाईँहरूले मत्ती 28:19 र 20 हेर्नुभयो भने तपाईँहरूले त्यही कुराहरू पाउनुहुन्छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरूलाई बप्तिस्मा देऊ, अनि मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भन्छ। अनि हेर म युगको अन्तिमसम्म तिमीहरूको साथमा छु। आमेन। यो खण्ड यति मजाको खण्ड छ। परमेश्वरले यात्रा सुरु गर्नको लागि तिमी एक्लै जाऊ भनेर परमेश्वरले कहिले भन्नुभएको छ त? युगको अन्त्यसम्म पनि तिमीहरूको साथमा छु भन्नुहुन्छ। हामी एक्लै जाने होइन नि त। यसकारण हामी साहस गर्नुपर्छ जीवित परमेश्वरको नाउँमा हामी जानलाई। परमेश्वर चाहिँ हामीसँग रहनेछु भन्नुभएको छ। अनि यसकारण तिमीहरू चाहिँ जाऊ, अब तिमीहरूको यात्रा सुरु गर। अब यही शिविरमा, यही पर्वतमा बस्ने होइन, तिमीहरूको आरामदायी शिविरलाई चाहिँ तोड, अब जाऊ, तिमीहरूको जाने बेला भयो, यहाँ बसेको चाहिँ धेरै दिन भइसक्यो भनेर भन्दछ। यो पहाड, यो पर्वतमा बसेको धेरै दिन भइसक्यो, अब तिमीहरूको यात्रा चाहिँ सुरु गर्नुपर्छ भनेर भन्छ। हेर्नुहोस् त, यो समयहरूमा हामीले यो संसारको परिवेशहरू हामीले हेर्छौँ भने नि यो समयहरूमा चाहिँ धेरैजनाले आरामदायी शिविरलाई तोड्न सकेको छैन। आरामदायी शिविरमै हामी अल्मलिएका छौँ। तर मण्डली, आज म तपाईँहरूलाई यो उत्साह गर्न चाहन्छु, तपाईँ र मलाई चाहिँ अब परमेश्वरले बोलाउनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले चाहिँ अब यो पर्वतमा बसेको धेरै दिन भइसक्यो, अब तिमीहरू चाहिँ यात्रा सुरु गर, अब तिमीहरूको यात्रालाई सुरु गर भनेर भन्नुहुन्छ। हामीले के यात्रा सुरु गरेका छौँ? हामीले यात्रा सुरु गर्दैनौँ। हामी पर्वत के अरे उयोहरूलाई नै तोड्न चाहँदैनौँ, शिविरहरूलाई नै तोड्न चाहँदैनौँ। हामी आरामदायी शिविरमै सुतेर बस्ने हो मजाले। मैले येशू ख्रीष्टमा विश्वास गरेँ, परमेश्वरमा विश्वास गरेँ, अब म स्वर्ग जान्छु, निश्चित छु स्वर्ग जान्छु। यतिमै सीमित छौँ हामी चाहिँ, धेरैचोटि यतिमै सीमित हुन्छौँ। तर परमेश्वरले चाहिँ त्यो भन्नुहुन्न। परमेश्वरले चाहिँ अब तिमीहरू स्वर्ग जान्छौ, निर्धक्क भएर आरामदायीसँग सुत भनेर भनेको छैन। तिमीहरूको अब यात्राहरू चाहिँ सुरु गर्ने बेला आइसक्यो भनेर भन्दछ। यसकारण तिमीहरू चाहिँ जाऊ, अब सारा पृथ्वीमा भएको सबै मानिसहरूलाई चाहिँ के बनाऊ? चेला बनाऊ। विश्वासी बनाउने भन्दैन, चेला बनाऊ, चेला बनाऊ। अब उनीहरूलाई चेला बनाएर पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर भन्छ। अनि बप्तिस्मा दिएपछि, बप्तिस्मा दियो अनि त्यसपछि अलि सङ्गतिमा आउनुहुन्छ, त्यहीँ छोडिदेऊ, त्यो पनि भन्नुहुन्न। मैले तिमीहरूलाई भनेको आज्ञा गरेको सबै कुरा चाहिँ पालन गर्न चाहिँ तिनीहरूलाई सिकाऊ पनि भन्नुहुन्छ परमेश्वरले। अनि त्यो कुरा चाहिँ तिमीहरू एक्लैले गर्न सक्नुहुन्न भन्ने कुरा परमेश्वरलाई थाहा छ, अभियसली उहाँलाई थाहा छ। हाम्रो बल र हाम्रो अनुभव हाम्रो शक्तिमा गर्न सकिँदैन भन्ने कुरा थाहा भएर उहाँले भन्नुहुन्छ, युगको अन्तिमसम्म पनि म तिमीहरूको साथमा छु।
आमेन। आज हाम्रो बल र हाम्रो शक्तिमा गर्छौँ भने हामी गोलियात जस्तै हुन्छौँ, हामी गोलियात जस्तै स्योर हुन्छौँ। तर हाम्रो बल र हाम्रो अनुभवहरू ल्याएर त्यहाँ बटुल्ने होइन। परमेश्वरले आज्ञा गर्नुभएको कुराहरू सिकाउनको लागि त परमेश्वर, जीवित परमेश्वरको नाममा जानु पर्यो नि। मेरो आज्ञा भएको भए पो म आफै गएर गर्न सक्थेँ त। परमेश्वरको आज्ञा हो नि त, परमेश्वरको कुराहरू हो नि त, परमेश्वरको महिमाको कुराहरू हो नि त। त्यो कुराहरू सिकाउनको लागि चाहिँ परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ। परमेश्वर चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न, न हामीलाई कहिले त्याग्नुहुन्छ, त्याग्नु नै हुन्न। हामीले चाहिँ गएर सिकाउने हो, हामी चाहिँ परमेश्वरको नाउँमा गएर सिकाउने हो। परमेश्वरले चाहिँ हामीलाई त्यो सिकाउनको लागि चाहिँ उहाँले सधैँभरि हामीलाई सहायता गर्नुहुन्छ। यसकारण हामीले चाहिँ दाउदले जस्तो साहस गर्न सक्नुपर्छ, दाउदले जस्तो साहस। अनि आज धेरैचोटि हामी वचनहरू चाहिँ विश्वास गर्छौँ, हामी धेरैचोटि वचनलाई चाहिँ स्वीकार गर्छौँ, वचनलाई चाहिँ विश्वास गर्छौँ, तर विश्वासको यात्रा चाहिँ हामीले सुरु गरेका हुँदैनौँ। विश्वासको यात्रालाई पनि सुरु गर्नुपर्छ। हाम्रो विश्वासको यात्राहरू हामी चाहिँ के गर्छौँ भने नि, आजको वचन त वाउ यस्तो आशिषित थियो भन्छ है, अनि वचनलाई हामीले स्वीकार चाहिँ गर्छौँ, तर पालन गरेर वचनलाई चाहिँ पालन गरेर विश्वासको यात्राहरू चाहिँ सुरु गर्न सकिरहेका छैनौँ। कतिचोटि हामी चाहिँ के हुन्छौँ, एउटा सानो समस्या, विश्वासको यात्रा कहाँनिर सुरु गरेका हुँदैनौँ भने नि, सानो समस्या आउन बित्तिकै होइन प्रभुले मेरो प्रार्थना नसुन्नु भएको कि के हो भनेर प्रभुप्रति प्रश्न गरिहाल्छौँ नि। त्यो चाहिँ हाम्रो विश्वासको यात्रा सुरु गरेको होइन, त्यो चाहिँ हामी आरामदायी शिविरमै छौँ है। अनि वचनलाई विश्वास मात्रै गर्छौँ तर यात्रालाई सुरु गरेको छैन। सानो समस्या, हामी जब समस्या र सङ्कष्टमा हुन्छौँ त्यति बेला चाहिँ हाम्रो जाँचहरू हुन्छ, त्यति बेला चाहिँ हामीले चाहिँ विश्वासको यात्रा सुरु गऱ्यौँ कि गरेनौँ भन्ने कुरा थाहा हुन्छ। जाँचमा चाहिँ हामीले आफूलाई नै जाँच्ने हो नि त। अनि हामीले अब जाँच र परीक्षामा नि परमेश्वर हाम्रो प्रार्थना सुन्नु भएन तपाईँले भनेर हामीले प्रभुप्रति प्रश्न गर्ने कि हामी विश्वासको कदमहरू चाल्ने त, विश्वासको कदमहरू अगाडि सार्ने त। हामी अब्राहमको जीवनलाई हेर्छौँ। अब्राहमले चाहिँ परमेश्वरको वचनलाई पालन मात्र के अरे विश्वास मात्र गरेन, हृदयले विश्वास मात्र गरेन, उसले चाहिँ विश्वासको यात्रालाई पनि सुरु गरे। आमेन। हेर्नुहोस् त, उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पदमा हामीले हेर्छौँ भने नि, त्यहाँनिर चाहिँ परमप्रभुले चाहिँ अब्राहमलाई चाहिँ बोलाउनु भएको छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर परमेश्वरले आज्ञा गर्नुभयो। अब अब्राहमलाई कति साह्रो पर्यो होला त, आफ्नो देश, आफ्नो कुटुम्बहरू, अझ पिताको घर सबै छोडेर जानुपर्छ। अझ यहाँनिर 4 पदमा हेर्छ भनेदेखि यसकारण परमप्रभुले भन्नुभयो बमोजिम चाहिँ अब्राहम गइहाले भन्छ। अनि त्यसको पछि पछि लोत पनि गए। अनि त्यहाँबाट हारानबाट चाहिँ निस्केर जाँदा अब्राहम चाहिँ 75 वर्ष भइसकेको थियो। ऊ चाहिँ बुढो भइसक्यो। 75 वर्षको मान्छे कस्तो हुन्छ? बुढो हुन्छ होइन? तपाईँ र म जस्तो जवान हुँदैन नि त 75 वर्षको भएको मान्छे। हामीले देखेको छौँ नि 75 वर्षको मान्छे होइन, बुढो भइसकेको छ। अनि त्यस्तो बुढो अवस्थामा बुढेसकाल लागिसक्यो है, आफ्नो जाति, आफ्नो कुटुम्ब, बुवा आमाको घर सबै छोडेर जा भन्नुहुन्छ परमप्रभुले। के भन्नुभयो होला है? हामी हो भने चाहिँ यस्तै अल्मलिएर बस्थ्यो होला। यो प्रभुले चाहिँ अचम्मको काम, अचम्मको उयो आज्ञा गर्नुहुन्छ। म यस्तो बुढो भइसकेँ, अब म पिताको घर छोडेर कहाँ जाउँ त? न मैले केही गर्न सक्छु, अब म अन्त गएर पनि अरू घरहरू बनाएर बस्न सक्दिनँ, म बुढेसकालमा छाइसकेँ। प्रभुले चाहिँ मलाई कहाँ जा भन्नुभयो? फेरि यहाँ जा पनि भनेको छैन, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेको छ। अब यो देश भनेर तोकेको पनि छैन, कहाँ जा भनेको होला त? हामी चाहिँ भने परमप्रभुले भन्नुभएको कुरा नसुने जस्तै गरेर अर्कोपट्टि फर्केर पनि बस्थ्यौँ होला। तर अब्राहम चाहिँ त्यहाँनिर के भन्छ? परमप्रभुले भन्नुभयो बमोजिम गइहाले भनेर भन्छ। अब्राहम गइहाले। हेर्नुहोस् त, 75 वर्षको बुढो मान्छे, अनि परमप्रभुले जुन यो देश भनेर नि निश्चित ठाउँ पनि तोकिदिनु भएको छैन, म जुन देश देखाउँछु त्यो देशमा गए, ऊ त गइहाले। परमप्रभुले जान भनिराख्नु भएको छ, उसले वचनलाई सुने, सुनेर मात्र विश्वास मात्र गरेन, उसले चाहिँ विश्वासको कदमलाई सुरु पनि गरे, यात्रालाई सुरु पनि गरे, ऊ गइहाले। 75 वर्षको मान्छे गइहाले। हेर्नुहोस्, आज हामी चाहिँ तपाईँ र म त जवान छौँ, परमेश्वरले कहाँनिर जा भन्नुहुन्छ, हामी के गइहाल्छौँ? हामी वचनलाई चाहिँ सुन्छौँ, विश्वास चाहिँ गर्छौँ, विश्वासको यात्रा चाहिँ हामी सुरु गर्दैनौँ। धेरैचोटि हामी कन्फ्युजन हुन्छौँ, धेरैचोटि हामी कन्फ्युजन भएर बस्छौँ। परमप्रभुले के भन्नुभयो होला यस्तो है? हामी चाहिँ प्रति प्रश्न प्रभुप्रति गर्छ। यहाँनिर अब्राहमले कहिले पनि प्रभुलाई कुन देशमा जाउँ प्रभु भनेर सोधेन, ऊ गइहाले।
आफ्नो पिताको घरहरू छोड्न हामीलाई धेरै गाह्रो पर्छ, कुटुम्बहरूलाई छोड्न हामीलाई धेरै गाह्रो पर्छ है। आफ्नो जातिहरू छोडेर, आफ्नो देश छोडेर, आफ्नो देशै छोडेर जानु, आफ्नो पिताको घरहरू सबै छोडेर जानु, कुटुम्बहरू सबै छोडेर जानु हामीलाई धेरैचोटि गाह्रो पर्छ। तर अब्राहम त त्यस्तो कहिले पनि गाह्रो अनुभव नगरिकन गए। जब अब्राहम त्यहाँबाट गए त्यसपछि उसलाई चाहिँ अहिले त्यहाँनिर हामीले हेर्छौँ भने चाहिँ अब्राहम चाहिँ विश्वासको पिता भनेर हामीले अहिलेसम्म पनि चर्चामा पाइराखेका छौँ। अब्राहमलाई हेर्नुहोस् त, जब अब्राहमले चाहिँ परमप्रभुको अगाडि आफ्नो शिविरहरूलाई तोडे, आफ्नो आरामदायी, ऊ त आफ्नो पितासँग थियो, आफ्नो जातिसँग थियो, आफ्नो देशमा थियो, आराम थियो। जब उसले आरामदायी शिविरहरूलाई तोडे नि, अनि त्यो शिविरहरू तोड्दै गर्दाखेरि चाहिँ आजसम्म पनि उसको चर्चा छ। यदि पिताकै घरमा बसे, ऊ चाहिँ गएन, ऊ चाहिँ नगएको भएदेखि आज उसको इतिहास हामीले पढ्न पाउने थिएनौँ होला। यो मैले किन भनिराखेको छु भने नि, जब हामीले आरामदायी शिविरलाई तोडेर हाम्रो विश्वासको यात्रा सुरु गर्छौँ नि, परमप्रभुले एउटा महिमादेखि अर्को महिमामा हामीलाई लानुहुन्छ। आमेन, आमेन। साँच्चै नै परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न नि त। परमेश्वरले त शिविर तोड्ने व्यक्तिहरूलाई जहाँ पनि अर्को महिमामा लगेको कुराहरू हामी देख्छौँ। मोशाको जीवनमा नै हेर्नुहोस्, मोशाले जब आरामदायी शिविरलाई तोडे नि, उसले विश्वासको यात्राहरू सुरु गर्न थाले। सुरुमै के भयो, फारोको राजाको मन यति कठोर भयो कि 10वटा विपत्ति आउने बेलासम्म पनि इजरायलीहरूलाई त्यहाँबाट छोडेर लानु दिएन। 10वटा विपत्तिहरू पठाउनु पर्यो। हेर्नुहोस् त, हामीलाई चाहिँ एउटै कुरा एकचोटि नमान्न बित्तिकै हामी के हुन्छ, प्रभुले त मैले भनेकै सुन्दैन, मैले भनेकै मान्दैन, म चाहिँ अब जान्न। अब फेरि प्रभुले फकाउनु भयो भने दोस्रोचोटि जाला, फकाउनु भयो त्योभन्दा नि अब यो गर्छु त्यो गर्छु तेरो लागि यस्तो गर्छु भनेर भन्नुभयो भने तेस्रोचोटि जाला, त्यसपछि त हामी जाँदै जाँदैनौँ। तर मोशाले कहिले नै हार मानेन नि। मोशाले चाहिँ 10चोटिसम्म, 10वटा विपत्ति लैजाउन्जेलसम्म पनि उसले हार मानेन, ऊ जाँदै गयो गयो, त्यहीँ गयो। लास्टमा उसले आफ्नो जातिहरूलाई त्यहाँबाट निकालेर ल्याएरै छोडे। अनि अर्को कुरा भन्नु हो भने नि, मोशा यति नम्र भए पठाएको नम्र, यति नम्र भयो कि मोशा चाहिँ उसलाई 6 लाख इस्राएलीहरूको अगुवा, ऊ एउटा भेडा गोठालो मात्रै थियो, एउटा ससुराको भेडा चराएर बस्ने भेडा गोठालो मात्रै हो, ऊ अरू केही पनि होइन। किनभने ऊ राजाको छोरीको छोरा हुन चाहिँ उसले इन्कार गरेको थियो नि त है। हिब्रूको पुस्तकमा हामीले हेर्छौँ भने त्यही कुरा पाउँछौँ। राजाको ऊ जवान भएपछि राजाको चाहिँ छोरीको छोरा हुन कहलाइन चाहिँ इन्कार गरे। अनि त्यो धन दौलत यस आरामभन्दा परमेश्वरको लागि थिचोमिचोमा पर्न नै उसले रुचाए भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। उसको निर्णय चाहिँ एकदम सही छ त्यहाँनिर। अनि जब यित्रोको भेडा चराउने त्यहीँनिर बसे, आलटाल गरेर बहाना बनाएर त्यहाँनिर बसेको भए पनि उसले त्यो महिमा देख्ने थिएन। तर अब जब ऊ त्यहाँबाट गए, त्यहाँबाट निस्केर आए, त्यसपछि इजरायलीहरूको लिडर्स बने। ऊ एउटा भेडा गोठालो मात्रै भएको व्यक्ति, भेडालाई मात्र लिड गरी अगुवाई गरेको व्यक्ति, 6 लाखभन्दा बेसी, 6 लाख त पुरुषहरू मात्रै, म त्यहाँ त्यति बेलाको समय महिला र बालबालिकाहरूलाई गन्दैन थियो, 6 लाखभन्दा बेसी व्यक्तिहरूको अगुवाई गर्न भयो, अगुवाई भयो, अगुवा भयो। आज हेर्नुहोस् त, एउटा महिमादेखि अर्को महिमामा पुग्नु भयो कि भएन? आज हामीलाई एउटा परिवारलाई नेतृत्व गर्न हामीलाई कति गाह्रो पर्छ। एउटा परिवारमा नेतृत्व गर्छौँ भने नि बाबा अर्कैतिर, मम्मी अर्कैतिर, भाइ बहिनीहरू अर्कैतिर है, नाता नातिनी छोराछोरी उता अर्कैतिर हुन्छ, अर्कै दुनियाँमा। उनीहरूलाई एकत्रित गरेर सङ्गतिमा ल्याउनुहोस् त, तपाईँ हामीलाई कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ है। तर 6 लाखभन्दा बेसी इजरायलीहरूको अगुवाई गर्न मोशा एक्लैले गर्न सक्यो भने कत्रो महिमा चाहिँ उसको जीवनमा भयो, कत्रो महिमा प्रकट भयो। हामीले आज यस्तो मोशालाई हेर्छौँ भने त, अनि मोशा जस्तो यति नम्र व्यक्ति चाहिँ मैले कहीँ पनि भेटेको छैन, कसैलाई पनि देखेको पनि छैन। मोशा यति नम्र व्यक्ति। किन मोशा नम्र व्यक्ति भन्ने मलाई लाग्छ भने नि, मोशा चाहिँ लिड गरिरहेको त्यत्रो 6 लाख इजरायलीहरूलाई चाहिँ 10वटा विपत्तिसम्म पठाउन्जेलसम्म आफूले ल्याए। त्यसपछि लाल समुद्र दुई भाग बनाएर पनि उसले त्यहाँ पारी पुऱ्याए। सबै गर्दै गर्दा चट्टान फुटाएर पानी ल्याइदिए है, पानी पिलाए उनीहरूलाई। अनि कति गनगन, कति किचकिच त इजरायलीहरूको जस्तो गनगन त फेरि कसैको नि हुन्न नि। इजरायलीहरूको जस्तो मासु खानु पाएन, लसुन खानु पाएन, प्याज खानु पाएन, विभिन्न गनगन थियो होला नि त्यहाँनिर है। त्यत्रो गनगनहरूले सुन्न पर्यो। अन्तिममा के भयो थाहा छ? ऊ चाहिँ दुध र मह बग्ने देशमा लिएर जानको लागि ऊ अगुवा भएको, ऊ चाहिँ त्यो देशमा जानु पाएन। हेर्नुहोस् त, तपाईँ र म भइदिएको भए नि के गर्थ्यो होला? यहोशू चाहिँ जानु पायो नि त, यहोशू जानु पायो।
अनि यहोशूसँग अब हामी चाहिँ के गर्थ्यौँ होला भने हामी अहिले म अनि हामीहरू अनि लगायत अहिलेको मण्डलीको लिडर्सहरू चाहिँ कस्तो छ भने नि, कस्तो अहिले वास्तविक कुरा भन्नु हो भने नि त्यस्तो मोशा जस्तो नम्र हुनै सक्दैन। अब जुन प्रतिज्ञा मसँग त्यहाँ जानको लागि गर्नुभएको छ, जति पाउनुसम्म दुःख मैले पाइसकेँ, अब म छोडेर अर्को व्यक्ति चाहिँ त्यो देशमा जाँदैछ, प्रतिज्ञाको देशमा जाँदैछ, मलाई चाहिँ जानु पाउँदैनस् भनेर परमप्रभुले भन्नुभयो भने नि हामी कस्तो व्यवहार गर्छौँ होला? प्रभुसँग रिसाउनुसम्म रिसाउने है। अनि अर्को कुरा भनेको चाहिँ यहोशू जाँदै थियो नि त, यहोशूको मुख पनि हेर्न चाहँदैन थियो होला। प्रभुको प्यारो छोरा, कसैको नभएको प्यारो छोरा, अब उही जाओस्, म केही गर्दिनँ, अब म जाँदै जाँदिनँ, हामी मुख पनि हेर्दैन थियो होला नि। मोशाले कहिले पनि त्यस्तो गर्नु भएन। मोशा यति नम्र हुनुभयो नि। हामीले व्यवस्थाको अन्तिम 31 अध्यायतिर हामीले हेर्छौँ भनेदेखि नि मोशाको नम्रपना चाहिँ हामीले त्यहाँनिर पाउँछौँ। त्यहाँनिर चाहिँ के भनेछ, परमप्रभुले चाहिँ अब म चाहिँ 120 वर्षको भइसकेँ है, अब मलाई चाहिँ परमप्रभुले त्यहाँनिर त त्यहाँ एर्दनमा जान पाउने, एर्दनमा होइन, 31:2 पदलाई मैले पढ्न चाहेँ। व्यवस्था 31:2 पद। आज म 120 वर्ष पुगेँ, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिनँ, त एर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ भनेर भन्छ। हेर्नुहोस् त, परमप्रभुले एर्दनमा जाने त पाउने छैनस्, अब म चाहिँ 120 वर्षको भइसकेँ, तिमीहरूलाई नेतृत्व पनि गर्न सक्दिनँ। अनि त्यसपछि यतापट्टि आएर चाहिँ के भन्नुहुन्छ इजरायलीहरूलाई चाहिँ, बलियो र साहसी हौ, तिनीहरूसित नडराऊ र त्रसित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको अघि जानुहुन्छ, उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। आमेन। परमेश्वरले चाहिँ यसरी भन्नुहुन्छ इजरायलीहरूलाई, यति नम्र। इजरायलीहरूलाई त भन्नुभयो भयो होला उसले, मोशाले त अब किनभने इजरायलीहरूलाई त यति दुःखसँग त्यो दासत्वबाट छुट्याएर ल्याएको थियो नि त, प्रेम गरेको थियो नि त, त्यस कारणले भन्यो होला। यहोशूलाई चाहिँ फेरि किन भने यहाँनिर 7 पदमा त यस्तो हुन्छ, यत्रो इजरायलीहरूको बिचमा फेरि यहोशूलाई बोलाएर भन्नु परेको छ। यहाँनिर फेरि यहोशूलाई बोलाएर भने 7 पदमा भन्छ, तब मोशाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूको सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिमीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यो मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिमीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँड्नुपर्छ। अनि 8 पदमा भन्छ, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुने, उहाँ तिमीसँग हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। फेरि अन्तिममा भन्छ, नडराऊ र निरुत्साहित नहौ। यति नम्रता यहाँनिर प्रकट गर्नुभएको छ। यो खण्ड पढ्दै गर्दाखेरि त मलाई यति हार्ट टचिङ भयो, मेरो हृदयलाई यति छोयो। मोशा जस्तो नम्र व्यक्ति मैले कहीँ देखिनँ। आज हामी त्यो नम्रतामा त पुग्न सक्छौँ कि सक्दैनौँ थाहा छैन। अहिलेको लिडर्सहरू त्यो नम्रतामा पुग्न सक्छौँ कि सक्दैनौँ मलाई थाहा छैन। तर मोशा यति नम्र रहेछ कि यहोशू हामी जस्तो हो भने यहोशूको मुख पनि हेर्न नचाहने व्यक्ति इजरायलीहरूलाई त भन्नुभयो भयो, त्यत्रो जातिहरूको अगाडि फेरि पनि दोहोऱ्याएर भन्छ, तिमी चाहिँ नडराऊ, निरुत्साहित नहौ, परमप्रभु तिम्रो अघि जानेछ, तिमी नै अब यो व्यक्तिहरूलाई लिड गरेर नेतृत्व गरेर लानेछौ। यस्तो कुराहरू कसरी भन्न सकेको होला? यतिसम्म कि मोशा त त्यो देशमा जानै पाउँदैन, आफू त्यो देशमा जान नपाए पनि दोस्रो व्यक्तिलाई लिड गर्नको लागि यतिसम्म भन्नुभयो, यतिसम्म साहस भयो। किनभने मोशा अलि वृद्ध भइसकेको थियो, अलि के भन्छ अनुभवहरू थियो मोशासँग, तर यहोशू त जवान केटा थियो नि त। ऊ जवान छ, परमप्रभुको प्यारो छोरा, अब उसले लगिहाल्छ नि, परमप्रभुसँगै हुन्छ त भइहाल्यो नि, हामी चाहिँ भयो यस्तरी सोच्थ्यौँ होला। तर मोशाले त्यसरी सोच्नु भएन। यस्तो महिमा त्यहाँनिर, परमेश्वरको महिमा त्यहाँनिर यसरी प्रकट गर्नुभयो नि, मोशा अन्तिमसम्म पनि नम्रतामै रहनुभयो। यति नम्र त मैले कसैलाई पनि देखेकै छैन। परमेश्वर जब हामीले आरामदायी यति उसले फेरि त्यो जातिहरूलाई ल्याउनको लागि चाहिँ यति धेरै बहानाहरू गरेको थिए, त्यस्तो व्यक्ति जब आरामदायी शिविरलाई तोड्यो नि, उसले त्यो शिविरहरूलाई तोडे, बहानाको शिविरहरूलाई तोडेर बाहिर आयो नि, त्यसपछि मोशा यति नम्र भएर निस्के, परमप्रभुको महिमा चाहिँ त्यहाँनिर हामीले छर्लङ्गै देख्छौँ। यति आश्चर्य कर्म परमेश्वरको, यति आश्चर्य कर्महरू उसले गरे, परमेश्वरको नाउँमा गरे है, लाल समुद्रहरूलाई दुई भाग पारे, यस्तो महिमाको कामहरू गरे।
आज तपाईँ र मलाई यो उत्साह मिलेको छ उहाँको जीवनबाट। जब हामी बहानाको शिविरहरूलाई तोडेर बाहिर आउँछौँ भने परमेश्वरले हामीलाई प्रमोसन गर्नुहुन्छ, आत्मिक लेभलमा प्रमोसन गर्नुहुन्छ। आमेन। अनि आज हामी चाहिँ के छौँ, हामी चाहिँ भेटीको प्रार्थना गर्न दिन्छौँ भनेदेखि है, खानाको निम्ति प्रार्थनाको अगुवाई गर्न दिन्छौँ भनेदेखि नि हामी चाहिँ मलाई डर लाग्छ, मलाई लाज लाग्छ, बिन्ती छ अरू कसैलाई दिनुहोस् न। हामी चाहिँ यसरी बहानाहरू बनाउँदैछौँ। बहानाहरू बनाएर चाहिँ हामी आत्मिक रूपमा बढ्न सक्दैन। यदि हामी आत्मिक लाभ लिनु हो भने, आत्मिक रूपमा अगाडि बढ्नु हो भने हामी चाहिँ यो लाजको शिविरहरू, यो आरामदायी शिविरहरूलाई चाहिँ हामीले तोड्नै पर्छ। हामी भन्न चाहिँ अघि भर्खर हामीले गीत गायौँ, म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु, प्रचार गर्नेछु भनेर हामी गीतहरू गाउँछौँ, हामी त्यो भन्छौँ। तर हामी आज सानो झुन्डमा प्रार्थनाको अगुवाई गर्न हामी लजाउँछौँ, हामी डराउँछौँ, अरूलाई दिनु भन्छौँ भने हामी ठुलो सभामा प्रचार कसरी गर्छौँ? उद्धारको सुसमाचार, त्यो पनि राजाहरूको पनि राजाको उद्धारको सुसमाचार कसरी प्रचार गर्ने? आरामदायी शिविरहरू चाहिँ हामीले तोड्नै पर्छ। धेरैचोटि आरामदायी शिविरहरूमा म पनि अल्झेको छु, म चाहिँ भयङ्कर होइन, म पनि अल्झेको छु। मैले भने नि अघि म लास्टमा बस्थेँ, बालबालिकाहरूको बिचमा लास्टमा बस्ने व्यक्ति हो। तर आज परमेश्वरले चाहिँ हामी जहिले पनि पछाडि लास्टमा बसेको चाहिँ परमप्रभु चाहनुहुन्न। हामी चाहिँ एउटा सानो प्रार्थनाको अगुवाई गर्न अनि सानो सङ्गतिमा लिड गर्न हामी हिचकिचाउँदैछौँ भने हामी ठुलो सभामा प्रचार गर्न हामी सक्दैनौँ। परमप्रभुले सानो कुरामा इमान्दारी हुने व्यक्तिलाई नै ठुलो कुराहरू दिनुहुन्छ। आमेन। ठुलो कुराको जिम्मेवारी दिनुहुन्छ। अनि हामी चाहिँ आरामदायी हुनुपर्छ, आरामदायी शिविरहरू तोड्नै पर्छ। हामी चाहिँ उहाँको महिमाको लागि चाहिँ तोड्नै पर्छ, शिविर तोड्नै पर्छ। जबसम्म हामीले शिविर तोड्दैनौँ नि, परमप्रभुले अरू जिम्मेवारीहरू हामीलाई कसरी दिने त, हामीलाई कसरी विश्वास गर्ने त? यसकारण हामीले चाहिँ आरामदायी शिविरहरूलाई चाहिँ तोड्नै पर्छ, आरामदायी स्थानहरूलाई छोड्नै पर्छ। आज हामी शनिबारको एक दिन अथवा आइतबारको सेवामा एक दिन आराधना सेवामा जाने चाहिँ हामी भयङ्कर भइहाल्ने होइन। हामी हरेक दिन प्रार्थनामा हामी कति अगाडि छौँ, हरेक दिन अरू सङ्गतिहरूमा हामी, घरेलु सङ्गतिहरूमा हामी कसरी गइराखेका छौँ, गरिराखेका छौँ। घरेलु सङ्गतिमा वचन दिन भन्यो भने नि ऊ घरेलु सङ्गतिमा ऊ नै हुँदैन, उपस्थिति नै हुँदैन, ऊ चाहिँ भागिसकेको हुन्छ अलरेडी। अनि भन्छ मलाई चाहिँ एकदमै इमर्जेन्सी फोन आयो अफिसबाट अथवा पल्लो घरदेखि अथवा कहाँदेखि, म चाहिँ जानै पाएन। अनि उसलाई बहाना चाहिएको हुन्छ, टाउको दुख्ने बहाना पनि हुन्छ है धेरैजनाको, टाउको पनि दुख्न थाल्छ, पेट पनि दुख्न थाल्छ, तर त्यो चाहिँ बहाना हो। अनि हामीले चाहिँ सकेसम्म हामीले पाएको जिम्मेवारीहरू चाहिँ पुरा गरौँ। अब हुनसक्छ कसैको इमर्जेन्सी रूपमा आउँछ भने त अब त्योलाई केही भन्न सकिँदैन, तर बहानाको रूपमा त्यस्तो कलहरू आयो भनेर चाहिँ हामीले नभनौँ। किनभने हामीले जबसम्म आरामदायी शिविर तोड्दैनौँ नि तबसम्म हामीलाई दोस्रो महिमामा, हामीलाई महिमामा के भन्छ प्रमोसन हुँदैन, हाम्रो आत्मिक रूपमा प्रमोसन हुँदैन। जब हामीले सानो सानो कुराहरूलाई हामीले तोड्दै लान्छौँ भने ठुलो सेवाको सभाको प्रचार गर्नको लागि, ठुलो सभामा प्रचार गर्न, उद्धारको सुसमाचार प्रचार गर्न परमप्रभुले दिनुहुन्छ। अनि त्यो चाहिँ हाम्रो आत्मिक रूपको वृद्धिपना हो, आत्मिक जीवनको वृद्धिपना हो, अथवा हाम्रो आत्मिक जीवनको प्रमोसन हो। अनि त्यो कुरालाई हामीले स्वीकार गर्नुलाई चाहिँ हाम्रो आत्मिक रूपमा प्रमोसन गर्नु हो भने, आत्मिक रूपमा हामी धेरै अगाडि बढ्नु हो भने हाम्रो आरामदायी शिविर तोड्नुपर्छ। आरामदायी शिविरलाई मात्र तोडेर होइन, उहाँको वचनलाई विश्वास गरेर मात्र होइन, विश्वासको कदमहरू पनि हामीले चाल्नुपर्छ, यात्रालाई पनि हामीले सुरु गर्नै पर्छ। जबसम्म यहाँनिर बाइबलमा सबै जतिजना व्यक्तिले चाहिँ आरामदायी शिविर तोड्यो नि, उनीहरू यत्तिकै बसेन, उनीहरूले चाहिँ आफ्नो विश्वासको यात्राहरू सुरु गरेको हामी त्यहाँ पाउँछौँ। यसकारण हाम्रो विश्वासको यात्राहरू सुरु गर्नु हो भने चाहिँ हामी आत्मिक रूपमा चाहिँ अगाडि अगाडि माथि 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 बढ्दै जान्छौँ। तर हामीले विश्वासको यात्रा सुरु गरेनौँ, हामीलाई लाज लाग्दैन भनेको छ, कोठामा मात्र बसेको छ, कोठामा मात्र सीमित छ, अरू सानो सानो प्रार्थनाहरू नि हामीले गर्न चाहँदैनौँ, हामीलाई चाहिँ घमण्ड लाग्छ भनेदेखि नै त्यो व्यक्ति फेरि त्यहीँको त्यहीँ हुन्छ, कहिले पनि माथि जान सक्दैन। यहाँ कुनै पनि व्यक्तिहरू घमण्ड गरेर त्यहीँ बसेको छैन, सबै व्यक्तिले चाहिँ विश्वासको कदमहरूलाई अगाडि सारेको छ, अगाडि बढाएको छ। अनि विश्वासको कदम अगाडि बढाएको व्यक्ति कोही पनि असफल भएको छैन, फेरि सबैजना दोस्रो महिमामा पुगेकै छ। यसकारण तपाईँ र मलाई यो उत्साह मिलेको छ यहाँ आजको वचनबाट कि हामीले आरामदायी शिविरहरूलाई तोड्छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको दोस्रो महिमामा हामी पुग्न पाउने, त्योसम्म पुग्न पाउने हामी चाहिँ के हुन्छ, योग्यको बन्न सक्छौँ। आमेन। के आज हामीले आरामदायी शिविरलाई हामी तोड्दैछौँ त? के हाम्रो आरामदायी स्थानहरू हामी छोड्दैछौँ त? परमेश्वरको खातिर, जीवित परमेश्वरको नाउँमा हामीले त्यो शिविरहरूलाई तोडौँ। जय मसीह सबैलाई, गड ब्लेस you.